दर्शकवृन्द, अहिले हामी इलामको क्षेत्र नम्बर 2 मा आइपुगेका छौँ, जहाँ चाहिँ उपनिर्वाचन धमाधम भइरहेको थियो र अहिले भर्खरै मात्रै समाप्त भइसकेको छ। र अहिलेको नतिजा के आयो त र यहाँको माहौल के थियो त, अनि के मुडाले पक्कै जित्छ त या जित्दैन भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। र अहिले हामीसँग जोडिनु भएको छ एकदमै भाइरल चोर बुढा भनेर पनि चिनिन्छ, टिकटकमा निकै भाइरल, र उहाँ आज दिनभरि कुद्नुभयो होइन तपाईँ?
एकदम
1 नम्बर कुद्नुभयो, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर सबै कुद्नुभयो र तपाईँकोमा लिस्ट पनि आइसकेको छ।
कुद्यो।
कति भोट खसे त र कसले जित्ने सम्भावना छ त? आजको यो अहिले दिनभरिको समग्र रिपोर्टिङ तपाईँहरूमाझ राख्दैछौँ। कृपया भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। नमस्कार छ हजुरलाई।
नमस्ते सबैजनालाई, अनि डेली टिभीलाई पनि thank you so much भन्न चाहन्छु। र आज
हाम्रो डेली नेपाल, तिनजुरे अनलाइन टिभी अनि इटरी न्युज साथमा छौँ होइन। र आज दिनभरि तपाईँ कुद्नुभयो, दिनभरि कुद्दाखेरि तपाईँको हातमा लिस्ट पनि रहेछ।
एकदम एकदम
सबैभन्दा सुरुमा तपाईँ कुन ठाउँमा जानुभयो?
सबभन्दा पहिलो कुरो त अब आफ्नो ठाउँलाई छोड्ने कुरो भएन होइन।
तपाईँको कति नम्बर पर्यो?
वडा नम्बर 4।
4 नम्बर। 4 नम्बरमा निर्वाचन भइसक्यो।
हजुर भइसक्यो।
भइसक्दाखेरि यहाँको माहौल र अब भित्री कुराहरू पनि थाहा हुन्छ होइन।
हजुर
कसले चाहिँ जित्ला जस्तो सङ्केतहरू के पाइयो यो 4 नम्बरमा चाहिँ?
सर्वप्रथम त मैले एकदेखि चुलाचुली 1देखि 5सम्म चाहिँ म कुदेको हो होइन, म टाइमले भ्याइनँ पनि होइन।
हजुर हजुर हजुर
सो चाहिँ त्यहाँका जुन मतदाताहरूले बोले अनुसार चाहिँ होइन, 100 मत अधिकार प्रयोग गर्नेले चाहिँ उहाँहरूको बोली, उहाँहरूको चालामाला देख्दाखेरि चाहिँ मुढाले चाहिँ अग्रता लिएको छ।
हजुर हजुर, मत अधिकार प्रयोग गर्ने भनौँ न होइन। हजुर हजुर हजुर।
र सँगसँगै मेरो विचारमा चाहिँ कम्पिटिसनमा चाहिँ सुवाङ र मुढा चाहिँ कम्पिटिसन चाहिँ भइरहेछ है।
भनेपछि नेकपा एमाले र स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगी मुडा चिन्ह चाहिँ प्रतिस्पर्धा भइरहेको तपाईँले पाउनुभयो होइन।
अनि मसँग अनि हजुर एकदम एकदम हजुर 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 यो लिस्ट छ होइन, मैले चाहिँ जति पनि अपडेटहरू लिएको छु लिस्ट आइसकेको छ होइन।
यो तपाईँसँग लिस्ट पनि आएको रहेछ एकचोटि यो। हजुर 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 हजुर।
र चाहिँ चुलाचुलीमा चाहिँ मत जम्मा जमी खसेको भनेको चाहिँ तपाईँको भनेको चाहिँ लगभग 85% मात्रै खसेको छ मत भने जम्मा जमी मत भनेको चाहिँ 11,092 मात्रै खसेको छ मत, 92 चुलाचुलीको मात्रै।
11,092, यो चाहिँ चुलाचुलीको मात्रै। कति कति नम्बर वडाको?
र वडा नम्बर 1बाट खसेको छ 2321 मत कमलबाट, र चुलाचुली 12 कोठेबाट खसेको छ 2012 12 कोठेबाट खसेको छ भने 3 नम्बरबाट चुलाचुली 3 नम्बरबाट 2125 मत खसेको छ किराँतेश्वर स्कुलबाट।
हजुर हजुर हजुर। 12। हजुर हजुर हजुर
चाहिँ वडा नम्बर 4मा 1589 खसेको छ बालज्योतिबाट।
हजुर हजुर हजुर।
र वडा नम्बर 5बाट खसेको छ 914 मत चाहिँ हाम्रो भानु न बुकुवाबाट भनौँ।
हजुर।
अनि त्यसै गरी सिकरकटेरीबाट 505, सिकरकटेरीबाट 505 भने वडा नम्बर 5मा पऱ्यो होइन, 505 है।
शिखर कटेरी वार्ड नम्बर 5 पऱ्यो होइन। 500 कति? 505।
अनि त्यसै गरी यो चाहिँ दुईवटा बुथ हो, चुलाचुली 5मा चाहिँ दुईवटा बुथ राखिएको थियो होइन, सिकरकटेरी र बुकुवामा त्यति खसेको छ होइन।
हजुर हजुर। ए हजुर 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 हजुर
र चुलाचुली 6बाट चाहिँ 705 तोरीबारीबाट र फुङनामबाट
हजुर। यो 915 लेखिएको छ नि, यो कि 515 हो?
कुन चाहिँ 915, यो 914 चाहिँ हो, 914।
914। कहाँबाट यो?
यो के अरे हाम्रो भानु भन्नाले यो बुकुवाबाट खसेको छ भनौँ न होइन।
भानु भन्नाले बुकुवाबाट भने चाहिँ कति नम्बर वडा पर्यो?
5 नम्बर वडा पऱ्यो। अनि 5 नम्बर वडामा चाहिँ सिकरकटेरीबाट 505 मत खसेको छ भनेदेखि 6 नम्बरबाट 705 तोरीबारीबाट, फुङनामबाट 606 र दशमीबाट 305 मत खसेको छ।
5 नम्बर वडा पर्यो। हजुर। 505। हजुर हजुर। 6 दशमी पहाड भयो होइन, अलिकति पहाड र
दशमीबाट हजुर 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 सबैभन्दा राम्रो मत खसेको भनेको दशमीबाट हो, दशमीबाट राम्रो मत खसेको छ होइन, 305 है, एकदम राम्रो मत हो।
दशमीबाट। हजुर, त्यो राम्रो मत हो त।
त्यहाँनिर जनगणना नै त्यति छ होइन, राम्रो खसेको हो, त्यति छ लगभग लगभग
ए जनगणना नै 305 भने मत पनि 300 नै 305 नै खस्यो।
एकदम राम्रो झरेको छ त्यहाँबाट चाहिँ।
र त्यो दशमी पुग्दाखेरिको माहौल तपाईँले के देख्नुभयो र त्यहाँ चाहिँ जित्ने सम्भावना कसले जित्ला अथवा त्यो हुन्छ नि चिया गफ पनि हुन्छ होइन, त्यो के थियो त्यहाँ चाहिँ?
हजुर यो भन्दै गर्दाखेरि साथीभाइहरू भेट्दै गर्दाखेरि होइन, सबभन्दा राम्रो भनेको चाहिँ चुलाचुली 1 देखि त्यहाँसम्म पुग्दाखेरि चाहिँ होइन, म पुग्दै गर्दाखेरि दशमी म पुगिनँ नि, म पुगिनँ लिस्ट आएको लिस्ट हो।
हजुर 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 हजुर, होइन मैले तपाईँसँग दशमीको मात्रै कुरा गरेँ। ए दशमी पुग्नु भएन, त्यो तपाईँले आएको लिस्ट मात्रै होइन? हजुर, यो शिखरमणि के भन्नुभयो, शिखर टाढी, शिखर कटेरी, त्यहाँको माहौल चाहिँ के थियो?
शिखर कटेरी, शिखर कटेरी म पुगिनँ, शिखर कटेरी म पुगिनँ, म सिर्फ बुकवासम्म पुगेँ।
ठिक छ, हामी शिखर कटेरी त यहाँ नजिकै छौँ होइन, हामी पुग्छौँ पनि र त्यहाँ गएर पनि सोध्नेछौँ होइन त्यहाँको स्थानीयवासीहरूसँग।
हजुर हजुर,
र तपाईँ पुग्नुभएको कुन ठाउँ भन्नुभयो?
म बुकवासम्म पुगेँ।
बुक्वासम्म पुग्नुभयो। बुक्वाको के छ त्यहाँको?
तपाईँको चुलाचुली 1 देखि चुलाचुली 5 बुकवासम्म मैले पुग्दाखेरि चाहिँ राम्रो अग्रता भनेको चाहिँ मुढाले लिइरहेको थियो, एकदम मुढाले।
हजुर, मुढाले लिइरहेको थियो।
अच्छा, अलिकति बिग्रिएको भनेको चाहिँ हाम्रो वडा नम्बर लगभग अन्दाजी भनेको चाहिँ हाम्रो लगभग चुलाचुलीमा भनेको 11,000 खसेको मतमा लगभग
कति अन्दाजी कति पर्सेन्ट होला? होइन होइन, त्यो जुन अन्दाजी कति पर्सेन्टले चाहिँ मुढाले जित्ने सम्भावना अथवा हार्ने सम्भावना के तपाईँको अनुमानमा है?
चाहिँ लगभग अनुमानमा लगभग भनेको चाहिँ उहाँको बोली अनुसार र हाम्रो अनुसार चाहिँ त्यहाँको मतदाता अनुसार र मेरो अनुसारले चाहिँ लगभग भनेको मुढाले अग्रता लिएको थियो होइन।
हजुर हजुर, अग्रता लिएको कुरा आएको थियो। अलिकति बिग्रेको कुरा गर्नुभएको थियो, कति नम्बर वार्डको कुरा?
एकदमै वडा नम्बर 2 मा चाहिँ थोरै बिग्रेको थियो होइन, त्यसमा चाहिँ अलि वडा नम्बर 2 मा चाहिँ मुढाको
वार्ड नम्बर 2मा त्यहाँ चाहिँ कसले बिग्रेको भन्नाले के मुढाले हार्ने, मुढाले जित्ने कि अरूले जित्ने, कस्तो कि मत भोटै नआएको हो कि?
यो चाहिँ तपाईँको चाहिँ सुवाङको अग्रता छ त्यहाँनिर 2 नम्बरमा चाहिँ होइन।
ओ जम्मा त्यो 2 नम्बरमा कति मत खसेको हो?
2 नम्बरमा लगभग भनेको चाहिँ तपाईँको 2112 मा लगभग तपाईँको भनेको त्यहाँ पनि मत भनेको चाहिँ जम्मा जम्मी भनेको चाहिँ लगभग भनेको चाहिँ 70% मात्रै झरेको छ मत।
2112, 70% झर्दाखेरि त्यहाँ चाहिँ सुहाङ जस्तो नेकपा एमालेबाट चाहिँ बाजी मार्यो भन्ने लगभग तपाईँले त्यो त्यहाँ पुग्दाखेरि अनुसन्धान गर्दाखेरि तपाईँ होइन त्यहाँको सर्वेक्षण गर्दाखेरि तपाईँले त्यो पाउनुभयो।
हजुर, सुहाङ नै अग्रता लगभग हजुर, एकदम एकदम।
यो तपाईँकै इलाका चुलाचुली 4मा चाहिँ कति पाउनुभयो तपाईँले? यहाँ चाहिँ एमाले कति जित्ने, काङ्ग्रेसले कति, के कसो?
यो यस्तो छ चाहिँ सुहाङ र मुढा चाहिँ कम्पिटिसनमा छ 4 नम्बरमा।
हजुर, 4 नम्बरमा। 5 नम्बरमा के रहेछ?
5 नम्बरमा त्यही हो, मुढा र सुहाङै कम्पिटिसनमा छ। किनभनेदेखि मैले भिडियो पनि बनाएको छु, मेरो युट्युब च्यानलमा लगाएको छु र फेसबुकमा पनि लगाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन।
कम्पिटिसनमा छ। हजुर हजुर, लाउनु भएको छ। हजुर, र अहिले धेरैको यहाँ स्ट्याटस के आएको छ भने मुढाले लगभग लगभग बाजी मार्ला यसपालि भन्ने खालको कुराहरू धेरैको अनुमान लगाइएको छ होइन।
चाहिँ अग्रता नै छ
र माहौल पनि त्यही थियो र माहौलले अर्को सन्देश दिन्छ भने भोटले अर्को सन्देश दिन्छ भन्ने त सबैलाई थाहा छ होइन।
एकदम एकदम।
र यसपालि के मुढाले जित्छ या जित्दैन, तपाईँको विचारमा के लाग्छ?
यो मेरो विचारमा चाहिँ मुढाले जित्छ जस्तो लाग्छ, किनभनेदेखि साथीभाइहरूले, धेरै साथीभाइहरूले मलाई चाहिँ कमेन्ट पनि कुदाउनु भएको छ मेरो टिकटकमा होइन।
हजुर, जस्तो सुन्नु न, अब यो चुलाचुलीको एरियाको आज समग्रमा कुरा गऱ्यौँ होइन।
हजुर
अब जस्तो यहाँ माथि माङ्सेबुङको कुराहरू पनि गरौँ होइन, त्यहाँतिरको माहौल र त्यहाँतिरको मतदानको चाहिँ प्रक्रियाहरू बुझ्दाखेरि होइन, त्यहाँबाट चाहिँ के सन्देश पाउनुभयो तपाईँले?
हजुर, माङ्सेबुङबाट सबभन्दा राम्रो मत झरेको हो होइन, सबभन्दा राम्रो अपडेट मैले लिएको छु होइन।
हजुर हजुर हजुर
माङ्सेबुङमा सबैभन्दा राम्रो मत झरेको भनेको नि माङ्सेबुङबाट हो। डकेन्द्र थेबे पनि उहाँको हुनुहुन्छ होइन, र मत पनि त्यहाँबाट एकदम राम्रो आएछ।
हजुर, होइन माङ्सेबुङबाट त डकेन्द्र थेगिम पनि हुनुहुन्छ, अनि के अरे मिलन लिम्बू पनि त्यहीँबाट हुनु।
हजुर, मिलन यता सुन्नुहोस्, यता सुन्नुहोस्, घन्टीको त मिलनको कुरै नगर्नुहोस्।
हजुर
मैले यो चुलाचुली 1 देखि चाहिँ 5सम्म मैले कुदेँ होइन, तर मैले सबैजनालाई मैले प्रश्न गर्दा प्रत्येक चाहिँ भोटरहरूलाई मैले प्रश्न गर्दै गर्दाखेरि चाहिँ घन्टी कसैले पनि भनेन भनेपछि चुलाचुलीमा घन्टी छैन, आशै नगर्दा हुन्छ।
हजुर, ओ अनि काङ्ग्रेसको के छ हालखबर यहाँ?
काङ्ग्रेसको पनि ठिकठिकै छ, काङ्ग्रेसको पनि ठिकठिकै छ होइन, चाहिँ एकदम राम्रै छ काङ्ग्रेसको पनि होइन, आइरहेछ होइन काङ्ग्रेसको पनि।
काङ्ग्रेसको हजुर हजुर हजुर, आइरहेछ होइन?
तर मुढा र सुहाङ चाहिँ एकदमै कम्पिटिसनमा छ।
हजुर, भनेपछि अब आजको नतिजा भनेको एउटा अन्दाजी र तपाईँले चाहिँ त्यो ठाउँमा गएर सर्वेक्षण गर्दाखेरि निकाल्नु भएको रिजल्ट मात्रै होइन।
यस, एकदम
र फाइनल त अब भोलि काउन्टिङ सुरु दिनभरि हुन्छ, पर्सि फाइनल हुन्छ होला होइन।
एकदम। हजुर
हामी भोलि इलाम पनि जानेछौँ, इलाम बजारमा हुन्छ होला सबै कुरो होइन।
हजुर हजुर हजुर।
र त्यहाँ गएर हामी त्यो मतगणना भएको पनि सबै कुरा हामी राख्नेछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। र अहिले चाहिँ हामी पुरै दिनभरि यहाँ चुलाचुलीमा छौँ र चुलाचुलीमा इलामको यो क्षेत्र नम्बर 2 भित्रै पर्छ चुलाचुली, र चुलाचुलीमा भएको मतगणनाको चाहिँ विषयमा आज दिनभरि हाम्रो फेमस टिकटकर चोर बुढा भनेर चिनिन्छ, उहाँको वास्तविक नाम अमृत राई हुनुहुन्छ र उहाँले आज दिनभरि नै कुदेर अनुसन्धान अथवा उहाँले आफ्नो विचारबाट आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ सर्वेक्षण गर्दाखेरि उहाँले निकाल्नु भएको रिजल्ट तपाईँहरूमाझ राख्यौँ। उहाँ स्थानीयवासी पनि हुनुहुन्छ र उहाँले पनि भोट दिनुभयो भन्न मिल्छ तपाईँले? अब हुन त यो प्राइभेट कुरा हो होइन?
होइन, मैले त खुलास त मैले भनिसकेको छु नि त, मैले भोट लगाउँदै गर्दाखेरि मैले यस्तो गरेर देखाएको हो त, मैले मुढामा भोट लगाएँ भनेर पुरै देखाएको होइन।
हजुर, ए देखाएको पुरै।
त्यहाँको अब त्यहाँका सुरक्षाकर्मीहरूले चाहिँ होइन गराउनु हुँदै थियो, यसरी गर्नु हुँदैन भनेर चाहिँ मेरो मत हो नि त, मैले स्वतन्त्रले दिनु पाएको छ होइन, राम्रोसँगले दिनु पाएको छ भने होइन।
अँ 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 होइन, तर पनि अब अलिकति यो कुरा भनेको अब सिक्रेट कुरा हो नि त होइन। अब त्यो सिक्रेट कुराहरूलाई चाहिँ अब अलिकति गोप्य कुराहरूलाई चाहिँ अब त्यो देखाउनु त नमिल्ला, तैपनि तपाईँले देखाउनु भयो।
मैले त देखाइदिएको किनभनेदेखि होइन, यो अमृत राई त्यत्तिकै सामाजिक सञ्जालमा त्यत्तिकै भाइरल भएर गएको होइन, किनभने म सत्य काम गर्छु, राम्रो काम गर्छु होइन, कहिले झुटो बोल्दिनँ।
किन तपाईँले किन मुडालाई भोट दिनुभयो, किन एमालेलाई दिनु भएन, किन काङ्ग्रेसलाई दिनु भएन, किन घन्टीलाई दिनु भएन त?
ए बाबा, मेरो बाजे, मेरो बाजे बाउ, मेरो दाईदेखि लिएर चाहिँ सबैले अहिलेसम्म पार्टीलाई भोट लगाएकै हो त।
भनेपछि तपाईँ जन्मिनुभन्दा अगाडिदेखि नै
अगाडिदेखि नै पार्टीलाई भोट लगाएको हो त। म जन्मिँदाखेरि पनि यस्तै ठाउँ छ होइन, धुलै धुलो।
धुलै धुलो।
अहिले म यत्रो हुँदाखेरि पनि यस्तै छ भनेपछि चाहिँ यी पार्टीको मान्छेहरूले गर्छ त के गर्छ के ल भन्नुहोस्।
भनेपछि तपाईँ वाक्क भएर आज चाहिँ मुडामा भोट लाउनु भयो है।
एकदम होइन, स्वतन्त्रले गर्छ।
र तपाईँले
बालेन शाह, काठमाडौँको बालेन शाह मेयर साहब हुनुहुन्छ होइन, उहाँ लाखौँजना थिएन, ऊ एक्लै थियो।
हो हो हो,
धरानको हर्क साम्पाङ मेयरज्यू हुनुहुन्थ्यो, ऊ एक्लै थियो होइन।
उहाँ एक्लै थियो, तर अकडको भिरबाट पानी ल्यायो।
ल्याएर छोडो, खोइ त स्वतन्त्रले गर्दो रहेछ त नि। यो पार्टीको चाहिँ झोले भएर हिँड्नुभन्दा बरु स्वतन्त्र जिउनुहोस्, स्वतन्त्रलाई भोट लगाउनुहोस्, आनन्द ढुक्क होइन। कसैलाई पार्टीले मिच्ने पनि छैन, कसैले पार्टीले तँलाई यसो गर उसो गर भन्दैन पनि होइन, आनन्द ढुक्कसँग आफ्नो तरिकाले हिँड्ने हो। म आज दिनभरि म कुदेँ त चुलाचुली बुथ, प्रत्येक बुथमा म कुदेँ त।
तपाईँ एक्लै कुद्नुभयो, तपाईँसँग साथी पनि छैन?
मलाई चाहिँ म एक्लै कुदेँ, म आफै अपडेट छैन साथी, म आफै कुदेँ होइन। सुरक्षाकर्मीहरूले चाहिँ उहाँहरूले चिन्नुहुन्छ, सबैजनाले चिन्नुहुन्छ, मलाई रेस्पेक्ट गर्नुहुन्छ, उहाँहरूलाई म रेस्पेक्ट गर्छु, म आफ्नो नियम तरिकाले म भिडियो बनाउँछु, बस त्यही हो, म स्वतन्त्र जिउँछु।
भनेपछि आजको तपाईँको सर्वेक्षणमा यो चुलाचुलीमा चाहिँ कि के अरे नेकपा एमालेबाट उठ्नुभएको सुभाष चन्द्र नेम्बाङको छोरा सुहाङ र मुडाबाट स्वतन्त्र उम्मेदवार डकेन्द्र थेगिम।
स्वाङ हजुर, मलाई त अझै पनि लाग्छ, के लाग्छ भने मेरो मनमा चाहिँ अझै पनि के लाग्छ भनेदेखि होइन, हुन त आफ्नो आफ्नो मनको कुरा हो होइन, चाहिँ मलाई चाहिँ अझै पनि के लाग्छ भने स्वतन्त्र हाम्रो डेकेन्द्र थेबेले नै जित्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ
हजुर हजुर हजुर। अब जित्नुहुन्छ हुँदैन, तर जित्नै पर्ने के छ त?
100%। मलाई कस्तो लाग्छ होइन, जित्नै हुन्छ, किनभने आफ्नो पहिचान उठाउँदैछ नि त उहाँले त।
हजुर हजुर।
एउटा पहिचान मात्रै उठाएर चाहिँ हाम्रो प्रदेशको लागि चाहिँ कोसिस खारेज गरेर चाहिँ हाम्रो किराँत लिम्बुवान प्रदेश राख्यो भने आनन्द ढुक्क छ नि त, छैन र?
भनेपछि किन यो मुद्दा पहिला उठेको थिएन र?
यो मुद्दा कहाँ उठेको छ, खोइ कसले उठायो?
कुनै पार्टीले उठाएन?
सबै सिग्नेचर गरेर कोसी सिग्नेचर गरेर माथिको टपको मान्छेहरू चाहिँ राखेर चाहिँ कुर्सीमा बसेर चाहिँ सिग्नेचर गर्ने चाहिँ को भन्दाखेरि यिनीहरू होइन, यो चुतियाहरू होइन र?
भनेपछि यो पहिचानको मुद्दा कुनै पनि पार्टीले नउठाएको कारणले तपाईँले रिस पनि उठ्यो।
उठाएको छैन, उठेको एकदम उठेको हो होइन।
हजुर
तपाईँहरूले जे भन्नुहोस्, जसरी भन्नुहोस्, आफ्नो पहिचान उठाउने अबको दिनहरूमा स्वतन्त्र जिउने हो होइन।
हजुर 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 हजुर।
तर आफ्नो भनेको पहिचान भनेको आफ्नो पहिचानै हुन्छ।
ठिक छ। हामीसँग जोडिनु भएको थियो अमृत राई इलाम चुलाचुलीमा र स्वयं उहाँलाई अहिले भेट्न आइपुग्यौँ। हामी पनि अर्को ठाउँमा थियौँ, शिखरमणि भन्ने ठाउँमा, उहाँ त्यहाँ शिखर कटेरी र शिखर कटेरीको नतिजा के भयो र कस्तो भयो भन्ने विषयमा हामी त्यहीँ गएर त्यहाँका स्थानीयवासीसँग पनि बुझ्नेछौँ र त्यहाँका बुद्धिजीवीसँग बुझ्नेछौँ।
शिखर कटेरी, शिखर कटेरी
र जसरी अहिले चाहिँ यहाँ अमृत राईले चाहिँ यहाँ जति पनि वडाबाट उहाँले चाहिँ जानुभयो, घुम्नुभयो, हेर्नुभयो र त्यहाँ गएर त्यहाँको नतिजा के कसो यसो राम्रोसँग च्याएर हेर्दाखेरि उहाँले जुन किसिमको नतिजा भन्नुभयो, नेकपा एमालेबाट उठेका चाहिँ सुभाष चन्द्र नेम्बाङका छोरा सुहाङ नेम्बाङ र स्वतन्त्र उम्मेदवारबाट उठ्नुभएको डकेन्द्र थेगिमको चाहिँ टक्कर चलिरहेको जस्तो उहाँले पाउनुभयो र जित भन्ने कुरो भोलि कहाँ कसरी हुन्छ, कसले जित्छ भन्ने विषयमा त अझै पनि मतगणना भएको छैन।
स्वाङ
तसर्थ हामीले यकिनका साथ यसैले जित्ने छ भनेर त हामीले भन्न सक्दैनौँ, तर सम्भावनाको कुरामा चाहिँ मुडाले पनि प्रतिस्पर्धा गरेको छ है भन्ने चाहिँ उहाँबाट हामीले बुझ्न पायौँ र बाँकी अपडेटहरू हामी इलामबाट दिँदै जानेछौँ। अहिले हामी इलाममै छौँ, हामीलाई फलो गर्दै गर्नुहोला। आजको दिनभरिको जुन यो इलाम चुलाचुलीको नतिजा तपाईँले थाहा पाइहाल्नुभयो र यहाँको मतगणना भोलि इलाम बजारमा पुगेपछि हेरौँ कति हुन्छ, होइन?
हो, एकदम एकदम।
भोलि त गणना हुन्छ, पर्सि रिजल्ट आउँछ, होइन?
म त फुलमाला बोकेर जाँदैछु, अबिर र फुलमाला बोकेर जाँदैछु म त। अबिर फुलमाला होइन, हाम्रो देखेन, एकदम रेडीमा जाँदैछु, ढुक्क छु म, जित्छ भने ढुक्क छु म, एकदम कन्फिडेन्ट।
एकदम रेडी। तपाईँले ढुक्क जित्छ भन्ने त्यति कन्फिडेन्ट,
17 गते म इलाम बजारमा हुन्छु, फुलमाला बोकेर हुन्छु एकदम स्वागतको लागि।
फुलमाला बोकेर स्वागत गर्नलाई। स्वागत कसलाई?
हाम्रो डेकेन्द्र थेबे स्वतन्त्र पार्टी डेकेन्द्र थेबेलाई स्वागत गर्नको लागि जाँदैछु।
हजुर, तपाईँ जाँदै हुनुहुन्छ।
धन्यवाद छ अमृतजी, आज दिनभरिको सङ्गालो तपाईँले राखिदिनु भयो र पक्कै पनि इलामेली जनताले यसपालि पक्कै पनि केही नयाँ इतिहास रच्ला कि भन्ने हामीले आशावादी पनि राखेका छौँ। र अहिले सामाजिक सञ्जालमा एक किसिमको निकै गाली पनि आइरहेको छ, जस्तो पश्चिमबाट डडेलधुराबाट होला सायद होइन, हामीलाई चाहिँ भेडा भेडा भन्ने अनि आफै भेडा हुने भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब उहाँहरूले जति सक्दो उहाँहरूको बुद्धिले भन्छ होइन, हामीलाई भेडा भनेको छ भने चाहिँ उहाँहरूले कतिसम्म सोचेर बोल्नु भएको छ होइन।
हजुर हजुर,
हामी मात्रै भेडा हो कि तपाईँहरू पनि भेडा हो, त्यो पनि सोचेर चाहिँ कमेन्ट गर्नु होला, बोल्नु होला होइन।
यदि डकेन्द्र सिंह थेगिमले जित्यो भने हामी भेडा होइनौँ भन्न सक्नु तपाईँ तयार हो?
यो त यस्तो हो नि त, यो त जवाब भनेको त अब त्यतिखेर नि हुन्छ नि जवाब। मेरो जवाब कस्तो हुन्छ भने फेरि त्यतिखेर हुन्छ होइन, चर्को हुन्छ फेरि कडक हुन्छ फेरि है। म चाहिँ पर्खिनु पर्यो, रिजल्ट चाहिँ पर्खिनु पर्यो एकदम एकदम।
भनेपछि जस्ट रिजल्ट भोलि र पर्सिमा पर्खिनु पर्यो। पर्सि होइन त, भोलि त मतगणना भयो, पर्सिको दिन पर्खिनु पर्यो होइन। भेडा हो, इलामेली जनता भेडा हो या होइन भन्ने विषयमा पर्सि आउँछ।
हजुर, हो कि होइन भन्ने कुरो होइन, एकदम।
ठिकै छ, हामीलाई फलो गर्दै गर्नुहोला। इलामको प्रत्यक्ष अपडेटहरू तपाईँहरूमाझ राख्दै जानेछौँ। अहिलेलाई भने यस छोटो जानकारीबाट म खेमराज देवान बिदा हुन चाहेँ। अमृतजी, समय दिनुभयो, धन्यवाद छ।
Thank you so much. हस् त, नमस्ते।
हस् हस्।
हात मिलाउन यहाँ मलाई एउटा।